ललितपुर महानगरपालिकाको धेरै पटकको मेयर र नेपाल सरकारको मन्त्री श्रद्धेय बुद्धिराज बज्राचार्यको देहावसान भयो। त्यसकारण हामी ललितपुर महानगरपालिका सम्पूर्ण परिवार अति मर्माहत भएका छौँ। उहाँले धेरै नै रचनात्मक कार्य गरेर ललितपुर महानगरपालिकालाई यो स्थानसम्म ल्याउनको निमित्त उहाँले धेरै टेवा पुर्याउनु भएको थियो। तसर्थ हामीले उहाँलाई जति सम्झे पनि पुरा हुँदैन, कम नै हुन्छ। र उहाँले यो ललितपुर महानगरपालिकामा गर्नुभएको then अति अविस्मरणीय छ। तर आज उहाँ बित्नुभयो, तसर्थ हामी निकै मर्माहत भएका छौँ। र उहाँ बिते तापनि उहाँको चाहिँ आत्माले स्वर्गमा स्थान पाओस् र उहाँको चाहिँ एकदमै राम्रो किसिमको उहाँको चाहिँ व्यवस्थापन होस् भनेर हामी चाहिँ भगवान्सँग प्रार्थना गर्दै आज ललितपुर महानगरपालिकामा चाहिँ उहाँको सम्झनामा हामीले शोक बिदा व्यवस्थापन गरेका छौँ। र अहिले हामीले चाहिँ उहाँको पार्थिव शरीरलाई घाटसम्म पुर्याउनको निमित्त ललितपुर महानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूको उपस्थिति, कर्मचारी मित्रहरूको उपस्थितिमा चाहिँ अहिले यो चाहिँ जुन दाह संस्कार चाहिँ जुन प्रोसेसन सुरु हुन गइरहेको छ, यसमा हामी भाग लिँदैछौँ। र उहाँले गर्नुभएको कामको चाहिँ हामी सदा सर्वदा स्मरण गर्न चाहन्छौँ। र उहाँको चाहिँ पार्थिव शरीर अहिले चाहिँ घाटमा पुर्याइसकेपछि लगभग उहाँको काम चाहिँ आज सम्पन्न हुन्छ। र यस दुःखद घडीमा चाहिँ ललितपुर महानगरपालिका र मेरो स्वयंको तर्फबाट उहाँलाई हामी सम्झन चाहन्छौँ र उहाँको स्वर्गवास होस् भनेर हामी कामना गर्दछौँ। र यस दुःखद घडीमा उहाँको सम्पूर्ण परिवारलाई चाहिँ धैर्य धारण गर्न सकुन् भनेर पनि हामी भगवान्सँग प्रार्थना गर्दछौँ।